बन्द गर, बन्द गर, बन्द गर। जनताको जीवनको सुरक्षा कायम गर, कायम गर, कायम गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। नालायक सिडिओ जिल्ला छोड, जिल्ला छोड, जिल्ला छोड। कानुनी राज्य कायम गर, कायम गर, कायम गर। कानुनी राज्य कायम गर, कायम गर, कायम गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। 2 नम्बरको बुँदा कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। ज्यान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रमाण नष्ट गर्न पाइँदैन,
एकछिन है, एकछिन है, एकछिन। आशिष कैनीजी, के छ हाम्रो माग चाहिँ के हो भन्नुहोस् त?
हाम्रो माग चाहिँ हिजो जुन दुई पक्ष बसेर चाहिँ जुन 5वटा सहमति पत्र भनेर 5वटा बुँदामा सहमति गर्नुभएको छ, त्यो सहमतिमा लेखे बमोजिम हामीले 2 नम्बरको बुँदालाई चाहिँ विशेष ध्यानमा राखेर अन्य बुँदामा जे जे भए पनि 2 नम्बरको बुँदा चाहिँ पहिलो चरणमा अगाडि बढ्न पर्छ। 2 नम्बरको बुँदामा त्यहाँ प्रमाणहरू लुकाउने, प्रमाणहरू नष्ट गर्ने, प्रमाणहरूलाई माटो हालेर पुर्ने कार्यले जो कोहीले गरेको छ त्यो चाहिँ चाइनिज पक्ष होस्, प्रशासनको पक्ष होस्, तिनलाई चाहिँ अहिले पक्राउ, तुरुन्त पक्राउ गरेर चाहिँ कानुन बमोजिमको कारबाही अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पहिलो माग थियो। त्यो मागप्रति जिल्ला प्रशासन कार्यालय सिडिओ, पुलिसको एसपी साहब कसैले पनि त्यो मागलाई सुनवाई नभई सकेपछि, हामीलाई धम्कीको भाषा बोलिसकेपछि हामी यो सङ्घर्षको कार्य अगाडि बढाउन गइरहेका छौँ। हिजो उहाँहरूले हाइवे खोल्नका लागि, उहाँहरूले आफ्नो स्वार्थका लागि हिजो सहमति पत्र एउटा खाका तयार गर्नुभयो। आज 8-10 घन्टा नबित्दै फेरि उहाँहरूले त्यो सहमतिलाई लत्ताएर अर्को 8-10 वटा सहमति गर्दै हुनुहुन्छ। त्यसको विरुद्धमा हाम्रो लडाइँ हो।
के के सहमति भएको छ हिजो जानकारी दिनुहोस् त।
पहिलो नम्बरमा चाहिँ जुन घटना घटेको छ, घटना घटाउनु चाहिँ कानुन बमोजिम कारबाही सहमति र कानुन बमोजिम कारबाही गर्ने भन्ने थियो। 2 नम्बरको बुँदामा चाहिँ प्रमाणहरू नष्ट गर्ने, त्यसै गरी च्यात्ने, माटो हाल्ने त्यो कार्य गरेकालाई चाहिँ पक्राउ गरेर, तपाईँहरूले यहाँ ध्यान दिनुहोस्, पक्राउ गरेर कानुन बमोजिम कारबाही गर्ने भन्ने कुरो थियो। त्यहाँ आन्दोलन गरेका 3 नम्बरको बुँदामा आन्दोलन गरेका साथीहरूलाई जसले चाहिँ बल प्रयोग गरेको छ उनीहरूलाई पनि कानुन बमोजिम कारबाही गर्ने भन्ने जुन त्यहाँ 3 नम्बरको बुँदामा लेखेको थियो। 4 नम्बरको बुँदामा चाहिँ क्षतिपूर्तिको विविध कुराहरू थियो। 5 नम्बरको कुरामा हाइवे खोल्ने कुरा थियो। उहाँहरूले 5 नम्बर 5वटा बुँदामा 5 नम्बरको हाइवे खोल्ने बुँदालाई मात्रै कार्यान्वयन गर्नुभयो, 4वटा कुरालाई व्यवस्था गर्नुभयो। चारवटा कुरालाई व्यवस्था गरेको भएर आज फेरि चाइनिज कम्पनी आउनुभयो, प्रशासन हुनुहुन्छ, फेरि आज 8-10वटा नयाँ खाका बनाउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्नुहुन्न। हामीलाई शङ्का कहाँ छ भने पुलिस प्रशासनले जुन यो बुँदाहरूलाई चाहिँ सहमति पत्र गरेको, जुन बुँदाहरूलाई कार्यान्वयन गरेको छैन, त्यसमै हाम्रो प्रश्न छ। जबसम्म हाम्रो साथीहरू माथि हुनुहुन्छ, 2 नम्बर बुँदा पक्राउ गर्ने र कानुन बमोजिम अनुसन्धानमा अगाडि बढाउने भन्ने जुन नम्बरको 2 नम्बरको बुँदा अगाडि नबढेसम्म हामी सङ्घर्षमै रहनेछौँ। अब यो सङ्घर्ष यहाँबाट हाइवेमा जान पनि सक्छ, हाइवेबाट हामीले गाडी बन्द गर्ने गर्न सक्छौँ, हिजोको जस्तो रूप लिन पनि सक्छ, हिजोको भन्दा उग्र रूप लिन पनि सक्छ। यसै मिडिया मार्फत म जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबलाई, एसपी साहबलाई चाहिँ चेतावनी दिन चाहन्छु। उहाँहरूलाई जुन ज्यान गएको छ, जुन यो दुःखद घटना भएको छ, उहाँहरूले स्वार्थमा बसेर चाहिँ यो घटनालाई ढाकछोप गर्ने काम नगर्नुहोस्। जनता सडकमा आउँछ, जनताभन्दा ठुलो कोही पनि छैन। उहाँले डिक्टेटरसिप प्रयोग गरेर, उहाँले बल प्रयोग गरेर धम्की भाषा हामीलाई मिटिङमा बसेका साथीहरूलाई प्रयोग गर्नुभएको छ, त्यसको विरुद्धमा नै हामी आन्दोलनमा छौँ।
तपाईँहरूले बुझेअनुसार घटना कसरी घट्यो होला, के हुनसक्छ कारण?
अब घटना कसरी घट्यो भन्दा पनि घटना चाहिँ नघट्न पर्ने घटना घटेको छ। घटना घटिसकेपछि जुन तरिकाको पुलिसको बदनियत देखियो, जुन तरिकाले प्रमाणहरू नष्ट गरेर लुकाउने कार्य भयो, त्यो प्रमाणहरू लुकाउने बेलामा पुलिस प्रशासनको तर्फबाट 2-3 जना मान्छे डिलमा बसेर हेरिरहेको अवस्था, चाइनिजको 2 मिनटपछि घटना घट्छ, लास भुइँमा छ, लास गाडीमा हालेर लिएर गइन्छ कसैलाई नसोधिकन। त्यसपछि 2 मिनटमा चाइनिजका कोही व्यक्ति आउँछन्, दलाल आउँछन्, व्यक्ति आएर चाहिँ 2 मिनटमा माटो ल्याउन लाउँछन्, डोजर ल्याउन लाउँछन्, त्यो माटो सबै पुरिन्छ प्रमाण नष्ट गर्ने उद्देश्यको साथ। हो, उनलाई जो कोही भए पनि जुन व्यक्ति यी राज्य प्रशासन र एसपी भन्दा ठुलो त होइन होला, तुरन्त पक्राउ गर्न पर्यो। 24 घन्टाभित्रमा पक्राउ गरेर अनुसन्धान गर्न पाउने हामीले कागजै नदिए पनि त्यो व्यवस्था छ, त्यसलाई कार्यान्वयन गरेर उनलाई पक्राउ नगरेसम्म हाम्रो अन्य बुँदाहरू कहीँ पनि जाँदैन। 8-10 घन्टामा हिजो भएको बुँदाहरू कार्यान्वयन भएन भने हामीले कसरी ग्यारेन्टी लिने कि अन्य बुँदाहरू कार्यान्वयन हुन्छ भनेर।
हिजो भएको सहमतिमा अहिले जिल्ला प्रशासनले कार्यान्वयनको पक्षमा चाहिँ के भनिरहेको छ?
जिल्ला प्रशासनले हिजो भएको कुरालाई चाहिँ थाती राखेर उहाँहरूको 5 नम्बरको बुँदा हाइवे खुलाउने बुँदालाई चाहिँ मात्रै टेकेर हिजो हाइवे खुलाएर 4वटा बुँदालाई एउटा साइडमा राखेर अब अन्य चाइनिज कम्पनीसित र अन्य मान्छेहरूसित फेरि सहमति गरौँ, सहमति पत्र लेखौँ, त्यही खोक्रो कागज चाहिँ त्यहाँ राखौँ भन्ने पक्षमा हुनुहुन्छ। हामी त्यो पक्षमा छैनौँ, हाम्रो माथि भएका साथीहरू पनि त्यो पक्षमा हुनुहुन्न।
यदि तपाईँहरूको माग पुरा भएन भने अब के के हुन्छ आन्दोलन कार्यक्रमहरू?
हाम्रो माग पुरा भएन भने हामी साथी सबैजना सल्लाह गरेर यो घटना कुनै एउटा व्यक्तिलाई मात्रै होइन, कुनै इन्जिनियर प्रविन कैनी मृत्यु भएको घटना मात्रै होइन, यो घटना भोलि जुनसुकै जनताका छोराहरूलाई पनि घट्न सक्ने घटना हो। त्यसका लागि अहिले यत्रो साथीहरू आउनुभएको छ, यहाँ पनि अझै साथीहरू थप भएर हामीले हिजोको जस्तै सङ्घर्षका कार्यक्रम घटना घटेको घटनास्थलमा गएर हामी गर्न बाध्य हुनेछौँ। त्यसको लागि पुलिस प्रशासनले बल प्रयोग गर्छ होला, जनताहरूबाट पनि बल प्रयोग गर्छन् भन्ने कुरा पनि म यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
जुन हिजो तपाईँहरूले चाहिँ यो चाइनिजको सम्बन्धित मान्छे नै आयो भने वार्तामा बस्छौँ भनेर माग गर्नुभएको थियो, त्यो माग चाहिँ जिल्ला प्रशासनले पुरा गरेको र आज चाइनिजकै पक्षसँग चाहिँ वार्ता भइरहेको भन्ने पनि प्रशासनतिरबाट जानकारी आएको थियो।
हामीले हिजो घटना घटिसकेपछि जब गाडी 5-6 घन्टा रोकियो, हामीले त्यो 5-6 घन्टाको दौरानमा चाइनिजको पक्षलाई लिएर आउनुहोस्, चाइनिजको पक्षसित बसेर प्रशासनसित बसेर हामी सहमति गर्छौँ, हामी एउटा खाका तयार गर्छौँ भने। तर उहाँहरू चाइनिज पक्ष हिजो आउन तयार हुनु भएन। बल्ल आज कोही एउटा व्यक्तिलाई पठाएर चाहिँ सहमति गर्न लगाउनु भयो। तर आज चाइनिज पक्ष आउनुभयो। चाइनिज पक्षसम्म कुरा गर्नुभन्दा अगाडि 2 नम्बरको बुँदा, फेरि पनि हामीले आन्दोलनमा भने 2 नम्बरको बुँदा, जहाँ प्रमाण नष्ट गर्ने, लुकाउने, माटो हाल्दा पुर्ने सम्पूर्ण यो घटनामा दोषी देखेको त्यो व्यक्तिलाई पक्राउ गर्न पर्यो। हिजो उहाँहरूले लेख्नुभएको हो, यत्रो जिम्मेवार व्यक्तिले सिग्नेचर हान्नुभएको छ, लेख्नुभयो पक्राउ गरिनेछ भनेर। उहाँहरूलाई पक्राउ गर्न कसले दबाब दिएको छ, कसले रोकेको छ भन्ने कुरा म यसै मिडिया मार्फत जानकारी दिन चाहन्छु।
किन चाहिँ माटो हालेर पुरियो होला? तपाईँको आशंका किन हुनसक्छ यो तपाईँहरूको?
प्रमाण नष्ट गर्न, लुकाउन, ढाकछोप गर्नका लागि, घटनालाई चाहिँ सामसुम पार्नका लागि चाहिँ त्यो कार्य गरिएको छ। त्यो सबैलाई जगजाहिर भएको कुरा हो। त्यो कार्य गरिए तापनि हामीले सङ्घर्ष गरेर हामीले इन्जिनियर प्रविन कैनीलाई न्याय दिएर छोड्छौँ। हामीले सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँछौँ। हाम्रोमा कुरा गर,